त्यो छ। तसर्थ क्वेसनले भने चाहिँ के छ भने दुईटा डाइसलाई फालिसकेपछि what is the probability that the total of two dice will be greater than 9 भन्ने चाहिँ एउटा चाहिँ इभेन्ट थियो। गिभन that पछाडिको इभेन्ट अर्को छँदैछ। भनेपछि दुईटा डाइसलाई फाल्नुभयो भने तपाईँको पोसिबल अप्सनहरू यतिवटा बन्छ। तपाईँले प्रत्येकमा ऱ्यान्डमली एउटा कुनै एउटा चुज गर्नुभयो भने पहिलो डाइसमा 4 आएर दोस्रो डाइसमा 3 आउन पनि सक्छ, 4 4 आउन पनि सक्छ, 5 5 आउन पनि सक्छ। बिचबाट छिर्यौँ हामी। त्यसको अर्थ हो तपाईँले अब लेख्ने बेला त आँखा चिम्लेर मजासँग कन्फिडेन्ट लेख्नु पऱ्यो नि, आनन्दले लेख्नु चाहिँ 1, 1 1 फिक्स गर्नुहोस्, 1, 2 1, 3 1, 4 1, 5 1, 6। त्यो भने पहिलो डाइसको लागि तपाईँले 1 फिक्स गरेर दोस्रो डाइसमा 1 देखि 6 सम्मको जुनसुकै आउन सक्छ तपाईँको छ।
सर, त्यसमा 6 पनि अगाडि।
लिन्छौँ। त्यो 9 हुने प्रोबेबिलिटी चाहिँ के कोमा हामीले कतिर जान खोजिरहेको एडिसनल हामीले टेन्सन छैन। इन्टरसेक्सनमा चाहिँ कतिवटा छैन, यो होला नि त। त्यसो भए आवश्यक कन्डिसन काम लाग्ने थाहा हुन्छ। आवश्यक हुनाले साथीहरूको यहाँ we need to find the condition of A intersection P simplify by 3 पाउनुहुन्छ। अर्को PA को प्रतिका निकाल्न लागेन नि, कन्डिसनल इभेन्ट बी काम लाग्थ्यो हुनाले चाहिँ यसरी हामी फर्मुला कन्डिसनल सक्छौँ भन्ने कुरा यहाँहरूलाई अलिक क्लियर होइन भने
सर, अलिकति लेट होइन, त्यही भएर त्यस्तो भयो।
यो फर्स्ट पनि हुनु फर्स्ट त्यसको मात्र हामी टोटल त्यसलाई यसरी। अनि given the event that the first die is 5 भनेर चाहिँ यसलाई चाहिँ इभेन्ट बी मान्नुहुन्छ। हामीले यो बी मान्यौँ। ए भन्ने इभेन्ट चाहिँ के भयो? दुईवटा नम्बरलाई जोड्दा 9 भन्दा ठुलो हुने भनेपछि के हो त? यो जोड्दा 10 हुन्छ है, दुईवटालाई जोड्नुहोस् है अगाडि र पछाडिको नम्बर। यो पनि 10 10 11 11 12 भनेपछि 9 भन्दा ठुलो हुने 10 11 12 हुने हो नि त जोड्नलाई। जोड्दा कतिवटा नम्बर आयो त भन्दा 6 हो। त्यसको प्रोबाबिलिटी चाहिँ भन्दा 6 बाई 36 आयो। त्यसै गरी बी चाहिँ के हो त भन्दा बी हो त चाहिँ provided that the first die is 5 भन्छ। भनेपछि फर्स्ट डाइमा 5 आउने नम्बरहरू जम्मा यति हो। फर्स्ट डाइसमा जम्मा हुने नम्बर चाहिँ यति। फर्स्ट डाइसमा सबैमा 5 5 2 5 3 5 4 5 5 5 6 सबैको फर्स्ट कमाभन्दा अगाडिको 5 फर्स्ट डाइसमा सबैमा 5 छ भने हो। ती मात्र निकाल्न पर्यो भने यहाँ 6वटा भएपछि त 6 आयो यो पनि तपाईँहरू क्लियरै हुनुहुन्छ। तर इभेन्ट त्यो जोड्दा त्यसो भए जोड्दा 11 त यो 11 होइन सर। जोड्दा चाहिँ कुन कुन हो त भन्दा 5 5 र 5 6 हो, त्योभन्दा बढी त छैन।
जोड्दा 9 भन्दा ठुलो हुने, एउटामा 10 भयो, अर्को 10 भयो, दुईटाभन्दा अरू अप्सन आउँदैन। तसर्थ इन्टरसेक्सनको प्रोबाबिलिटी के त भन्दा सात एमा र बीमा भएका मेम्बर सात पेयरको प्रोबाबिलिटी निकाल्दाखेरि P intersection B equal to P sorry यहाँ A minus A intersection B by NS 2 by 36 हुन्छ। यति तपाईँ यसको भ्यालु क्यालकुलेट गर्न सक्षम हुनुभयो। अब हामीले निकाल्नु पर्ने चाहिँ के त भन्दा total of two dice greater than 9 हो, त्यो भनेको इभेन्ट ए हो। Conditional probability of the event A event कुन बी, त्यो निकाले, त्यो भनेको ए स्ल्यास बी निकाल्न लाग्यो हामीलाई, ए स्ल्यास बी। अनि कन्डिसनल प्रोबाबिलिटी के हो? P A slash B P intersection B upon PB. किन पिबी नै राखेको फेरि? त्यो फर्स्ट डाइसमा 5 हुनेलाई चाहिँ गिभन the E भनेको छ नि, त्यो बी मानेको छौँ, त्यही भएर त्यहाँ बी तल आएको। अब तपाईँले सादाको 1/18 सादाको प्रोबाबिलिटी क्यालकुलेसन गर्नुभएको भने इन्टरसेक्सनको 1/18 आएको छ। त्यसपछि तपाईँ निकाल्नुहुन्छ अर्को पिबी 1/6 छ। अब रेसिप्रोकल गरेर सिम्प्लिफाई गर्नुहोस् त 1/3 आउँछ। प्रोबाबिलिटी डाइसको एक्सपेरिमेन्टबाट क्यालकुलेसन गर्न हामी सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई क्लियरिफाई गर्न खोज्या हो। कतिको पनि यहाँहरूले स्लाइड हेर्नुहुन्छ नबुझ्ने भनेको छैन, त्यहाँ भएका ल्याङ्ग्वेज मजाले पढी मनन गरेर हेर्नुभयो भने अभियसली बुझ्नुहुन्छ भन्ने मेरो एजम्सन छ। जान्छु। यसलाई धेरै किनभने अब त्यहाँ त्यही छ, त्यही भएर पेयरै लेख्ने हो, त्यो लेखेर नै हुन्छ। चित्त बुझ्यो भने त भइगयो नि, होइन भने म अर्को मान्छु।
सर, क्लियर। अगाडिको जुन स्पेसहरू गर्नु त्यो चाहिँ 1 गर्ने फेरि 5, 6 दुई भन्दा कुनै त्यो मतलब अब ग्रेटर देन कुन छ के छ हुन्छ नि, त्यो लेख्नै परेर पत्ता लाग्छ कि अथवा अरू कुनै सर्टकट कुनै उपाय त्यस्तो पनि छ छैन होला जस्तो लाग्यो।
होइन, तपाईँले भन्न खोजेको चाहिँ अब एक्जाममा तपाईँले यो सबै देखाउन पर्छ त, एक प्रकारले त झन्झटै छ नि त, यो सबै लेख्नै पर्ने हो त भन्ने क्वेसन सोध्नु भएको जस्तो लाग्छ मलाई, हो त? पक्कै होइन कि जस्तो लाग्छ यो चाहिँ।
होइन सर, त्यो होइन सर, मैले सोध्न खोजेको अब यस्तै चाहिँ अब मतलब धेरैवटा स्याम्पल केसेसहरू आयो भने हामीले सबै त लेखेर एक्जाममा भ्या साध्य हुँदैन नि त। त्यस्तो कुनै सर्टकट वे छ यस्तो यो गराउने भन्नु खोजेको स्याम्पल स्पेसहरू पत्ता लगाउनु क्या?
सर्टकट वेमा ठ्याक्कै सबै लेख्न खोज्नुभयो भने त यही अर्डरमा लेख्दा भइहाल्यो। तर हजुरहरूलाई थाहा छ नि, पहिलो डाइसमा यो स्ट्रक्चर जुन देखिरहनु भएको छ त्यसमा तपाईँहरूले डाइसमा पहिलो र दोस्रोमा आउने सम्भावना के के हुन्छन् भन्ने कुरा तपाईँको माइन्ड भिजुअलाइजेसनै हुन्छ, सजिलै हुन्छ त्यो। तपाईँले अब अरू केही नलेखेरै 1, 1, 1, 2, 1, 3 dot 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 अनि एकैचोटि 6, 6 लेखिदिनु भयो भने भइहाल्यो। अनि total number of points in sample space भनेर NS equal 36 लेखिदिनु भयो भने काफी हुन्छ। त्यो एक्जाममै आयो भने पनि कपी चेक गर्नेले त्यो कुरो मजाले बुझ्छ, टेन्सनै मान्नु पर्दैन। सबै लेख्नुपर्छ भन्ने छैन, तर पछाडिको जोड्दा 9 भन्दा ठुलो हुने 10, 11, 12 हुने चाहिँ कुन कुन हुन् त भन्दाखेरि तपाईँले पछिल्लो लिस्ट चाहिँ यो चाहिँ लेख्नु पऱ्यो, फेरि यो चाहिँ लेख्नु पऱ्यो। तर तपाईँले त्यो डट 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 भनेर सबैमा एकैचोटि त्यो एउटा लाइनमा अटाउने गरी लेखेपछि तपाईँले यो चाहिँ तपाईँले यसो सोचेर लेख्नु पऱ्यो। अब कुन कुन जोड्दा आउला भन्दा ए 4 र 6 जोड्दा 10, एउटा 6 र 4 जोड्दा 5 5 5 6 हो। तपाईँले यो चाहिँ सोचेर लेख्नु पऱ्यो। यहाँ यदि पुरै लेखियो भने चाहिँ यहाँ हेरेर लेखे भयो, हेरेर लेख्दा भयो नि त, यहाँ त कुन कुन जोड्दा हुन्छ भने थाहा हुन्छ। यदि तपाईँले होइन 1, 1, 1, 2, 1, 3 dot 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 एकैचोटि 6, 6 लेखिदिन पाउनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले जोड्दा 10 भन्दा ठुलो हुने नम्बर, 9 भन्दा ठुलो हुने नम्बर कुन कुन हो भनेर यो जुन हाइलाइट गरिएको छ नि, हो त्यो हाइलाइट गरेको कुरा चाहिँ तपाईँले सोचेर लेख्नुपर्ने हुन्छ। क्लियर हुनुहुन्छ?
सर, यसलाई त सिधै पनि गरिदिँदा भयो नि। सुरुमा न डाइस 5 ड्र गर्दाखेरि 5 5 1 5 2 5 3 5 4 5 5 5 6 भएपछि टोटल छवटा भयो। छ मध्येबाट दुईवटा के अरे टोटलमा 9भन्दा माथि आउनु पऱ्यो सममा भनेर त्यहीँबाट 2/6 गरिदियो भने नि आयो नि।
त्यो चाहिँ अब हुन्छ हुन त केही फरक पर्दैन, कुरा त त्यही हो होइन, तर डाइरेक्ट बढी नै डाइरेक्ट हो। अब स्याम्पल स्पेस पनि डाइरेक्ट लेख्न खोज्यो, यो जम्मै डाइरेक्ट डाइरेक्ट हुँदा अलि के होला स्ट्रक्चर सोल्युसनको भन्ने पनि हो। तपाईँहरूले अरू नलेखे नि यति चाहिँ लेखिदिनु भयो भने सजिलो हुन्छ। अब होइन भने तपाईँले यो लेखिदिनु भयो भने पनि स्याम्पल स्पेसको यो माथि डिफाइन त गर्नु पर्यो, ए भने के हो, त्यसले के रिप्रेजेन्ट गर्छ भन्ने। होइन भने तपाईँले यो मात्रै लेखिदिनु भयो भने पनि नबुझिने चाहिँ होइन। अनि त्यो यो लेखिदिनु भयो भने चाहिँ तपाईँले कुन कुन कमन छ भनेर यसो हेर्न पनि मिल्छ, हेरेर गर्नु पर्यो भने चाहिँ सजिलो भयो। अब सबै कुरा माइन्ड क्यालकुलेसनमै गरेर अब यो रिजल्टलाई यो फर्मुलालाई मात्रै एप्लाई गर्दै जानुभयो भने पनि सोलुसन नमिल्ने भन्ने होइन, मिल्छ। फेरि केही गरी झुक्केला, तपाईँहरूले एकदम केयर गर्नुभयो भने केही पनि फरक पर्दैन, होइन त? ल, म अर्कोमा गएँ।
सर, मैले स्याम्पल स्पेसै 5बाट सुरु गराएँ कि।
स्याम्पल स्पेस नै 5बाट सुरु गर्नुभयो तपाईँले भनेपछि ए त्यो 5 5को मात्रै लेख्नुभयो।
होइन, किन त्यहाँ भन्दाखेरि मैले चाहिँ किन त्यो गरेँ भन्दाखेरि क्वेसनमा given that first dice is 5 भनिसक्यो। सुरुमा 5 आउने, त्यसपछि 5 1 आउला, 5 2 आउला, 5 3 आउला, 5 4 आउला, 5 5 आउला, 5 6 आउला। अनि त्यसपछिको फर्दर कन्डिसन पो 9 हो त। सुरुको त 5 हो, त्यसपछिको सम 9 हो। ती मध्येमा कतिवटा भन्दाखेरि दुइटा आउने भयो, पाँच क्या, दुईवटा कन्डिसन फुलफिल हुने भयो ती मध्येबाट। त्यही भएर 2 बाई 6 भयो, 2 बाई 6 भयो। मैले त्यसरी लिएँ।
तपाईँले यस्तो हो, तपाईँले स्याम्पल स्पेसमा चाहिँ 5बाट सुरु गर्ने भन्दा चाहिँ तपाईँको अघि हामीले 36 भनेर लेख्यौँ नि, तपाईँको 36 लेख्ने लजिक चाहिँ तपाईँको वेल डिफाइन हुनु चाहिँ पर्छ फेरि। किनभने तपाईँको 36 के कारणले आयो भने जस्तै हामीले 1, 1, 1, 2, 1, 3 गरेर डट डट 6 6सम्म गयौँ भने चाहिँ त्यो एउटा प्याटर्नमा 36वटा काउन्ट भएर गएको छ भन्ने एउटा स्ट्रक्चरमा जान्छ, त्यसलाई वेल डिफाइनै मानिन्छ, विभिन्न बुकहरूमा त्यो कुरा लेखिएको छ होइन। अब तपाईँले 5 स्याम्पल स्पेसलाई यस भनेर 5, 1, 5, 2 मात्रै लेखिदिनु भयो भने तपाईँले स्याम्पल स्पेसलाई डाइरेक्ट 36 लेख्नुको अगाडि तपाईँको लजिक के हुन्छ भन्ने कुरा चाहिँ आउन सक्छ। 36 कसरी त्यो प्याटर्नमा गयो भन्ने चाहिँ आउन सक्छ। तपाईँले भन्ने कुरा ठिकै हो होइन। अब तपाईँले चाहिँ त्यो स्याम्पल स्पेसलाई यस बराबर 1, 1, 1, 2 गरेर यसो 6 6 गरेर एनएस गरेर डाइरेक्ट 36 लेखिदिनुहोस्। अनि यो एलाई डिफाइन गरेर तपाईँले मजाले यो कतिवटा हुन्छ भनेर काउन्ट गर्न सक्नुहुन्छ। अब यो लेखिदिनु होला। बीको पनि अब 5, 1, 5, 2 त यो त लेख्न परिहाल्यो। लेखिसकेपछि यो हेरेपछि साझा पनि लेख्न परिहाल्यो। हजुरहरूलाई अब कसरी इजी हुन्छ यसो मिलाएर लेख्नु न, अब यो अल्झिनु पर्ने कुरा छैन जस्तो लाग्छ होइन र? स्याम्पल स्पेस 36 हुन्छ नम्बर भन्ने चाहिँ त्यो कुरा चाहिँ तपाईँले मजाले अगाडि
अनि सर यो क्वेसनलाई कन्डिसनल,
हजुर के भन्न खोज्नुभयो?
अनि सर यो क्वेसनलाई कन्डिसनल प्रोभाबिलिटी नभइकन नर्मल प्रोभाबिलिटीको हिसाबमा पनि सल्भ गर्न सकिन्छ कि भन्ने कुरो हो।
किन नसक्नु? तपाईँको यो पो एउटा प्रब्लम हो त। तपाईँको डाइस भने त एउटा यति इनर्मस एक्सपेरिमेन्ट भएको हिसाब हो। तपाईँको कन्डिसनल एज्युम गरेर बनाएको प्रब्लम पो यो हो त। तपाईँको दुईवटा डाइसलाई फाल्दा जोड्दा सम आउने नम्बरहरू 9भन्दा ठुला हुनेको प्रोडक्ट तपाईँको यो नबनाए भए के हुन्थ्यो? यो नबनाए भए ल तपाईँको त्यो गिभन that पछाडिको त्यो इलिमेन्ट त्यो नसम्झिनु सक्यो, 9मा गएर टुङ्ग्यो क्वेसन भने अब तपाईँले के लेख्नुहुन्छ त भन्दा दुईटालाई जोड्दा 9भन्दा ठुलो हुने मात्रै सोध्या भए त के हुन्थ्यो? तपाईँको पिए बराबर यो निकाल्दा सिद्धियो त, 1/6 सिद्धियो। तर तपाईँले त्यो जोड्दा 9भन्दा ठुलो हुने चाहिँ हो, तर फर्स्ट डाइसमा 5 आएको मात्रै नम्बर चाहिन्छ है भनेर उसले एउटा कन्डिसनै अर्को तेर्स्याएको हुनाले चाहिँ हामी कन्डिसनलतिर गएको हो। त्यसको अर्थ के हो? तपाईँले जोड्दा 9भन्दा ठुलो हुन्छ भन्नेलाई डाइरेक्ट निकाल्न पाउनु भएन, तर के को रेफरेन्समा निकाल्न पर्यो भन्दा फर्स्ट टाइममा 5 हुनेको रेफरेन्समा निकाल्न पर्यो। त्यो चाहिँ गिभन कन्डिसन हो। अगाडिको 9भन्दा ठुलो हुने भन्ने इभेन्ट चाहिँ त्यो फर्स्ट डाइसमा फर्स्ट आउने भन्ने इभेन्टमा डिपेन्ड भयो क्या। त्यसको रेफरेन्समा मात्रै हामीले प्रोबेबिलिटी क्यालकुलेसन गर्ने भएको हुनाले यसलाई कन्डिसनलको फ्रेमवर्कबाट सोल्युसन गरिएको हो भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जग जाहेर गरेँ साथीहरू, है नि त।
हजुरले जस्तो स्याम्पल
मैले सुनिनँ, काटिएर आइरहेको छ आवाज।
होइन सर, मैले जस्तो हजुरले स्याम्पल स्पेस 36 भन्नुभएको छ नि,
हजुरको भोइस काटिँदै आएको छ, केही बुझिएको छैन है अलिकति। खोइ
स्याम्पल स्पेस 6 मात्र भन्न सकिन्छ भनेर, किनभने हाम्रो कन्डिसन त एउटा तपाईँको 5।
सर, उहाँलाई च्याट गर्न लाउँदा हुन्छ नि, मेसेजमा लेखिदिनु हुन्छ नि उहाँले,
च्याट गर्नुभएको भए च्याट गर्दा लेख्न टाइम लाग्ला भन्नु होला उहाँलाई बिचरा। हजुरको बोली चाहिँ काटेर आएको, मैले मात्रै सुन्नु काटिया सुने हो कि हजुरहरू सबैले काटिएको सुन्नु भएको छ कुन्नि?
रोबोट रोबोट आएको छ आवाज।
नभए भोइस हुन्छ।
उहाँको अलिक डिस्टर्बिङ आइरहेछ है। हजुरले सोध्नु भएको कसरी एकचोटि बोल्नुहोस् त, कसले सोध्नु भएको थियो?
बरु अर्को इक्जाम्पल भोलि गरौँला, के टेन्सन छ?
मैले रोबोट सुने जस्तो सुने।
ल, अलि राम्रो सुनिएन। ल, अगाडि गएँ म। अब पछिल्लो प्रब्लम पनि अलि लेन्दी खालकै प्रब्लम हो हुन चाहिँ, त्यति गाह्रै प्रब्लम त होइन यो है। यहाँ चाहिँ एउटा क्वेसन एक्जाम्पल टूमा चाहिँ अब एउटा कन्डिसनल प्रोबाबिलिटी एप्लाई हुने खालकै प्रब्लम जेनेरेट गरिएको छ। यो प्रब्लमहरू चाहिँ हाम्रो बुकहरूतिर पनि पाउनुहुन्छ यहाँहरूले, यस्तै यस्तै प्रब्लमहरू। त्यसपछि अघिल्लो एक्जाम्पल चाहिँ हजुरहरू क्लियर हुनुभयो भन्ने कन्सेप्टमा रहँदै म अगाडि बढ्ने प्रयास गरेँ। कति सकिन्छ हेरौँ, टाइम धेर छैन। In a group of equal number of men and women भन्यो, एउटा बराबर सङ्ख्यामा मेन र वुमेन भएका, मेल र फिमेल पर्सन भएका एउटा ग्रुपमा 75% men and 60% of women are employed छन्, जागिरे छन्। हेर्नुहोस्, जागिरे चाहिँ इक्वल नम्बर भनेको छ, दुईजना नम्बर के अरे मेल र फिमेलको काउन्ट चाहिँ बराबर छ, सङ्ख्या चाहिँ बराबर छ त्यो ग्रुपमा, एउटा कुनै कम्पनीमा होला सायद। अनि तीमध्ये पुरुषहरूमा 75% जागिरे, महिलाहरूमा 60% जागिरे छन्। अब त्यसो भए अब तपाईँले अर्को पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पर्यो, पुरुषहरू कति चाहिँ बेरोजगार र महिलाहरू कति चाहिँ बेरोजगार छन्, त्यो त्यहाँ पनि त्यहाँ निकालिहाल्नुहुन्छ। 25% पुरुष चाहिँ बेरोजगार छन्, 40% महिलाहरू चाहिँ बेरोजगार छन्। अनि अब हामीले के गर्छौँ अब? A person is selected at random, a person is selected at random and found to be unemployed. हामीले त्यो समूहबाट एकजना मानिस चाहिँ ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ र त्यो मान्छे छान्दा चाहिँ के परेछ भने बेरोजगार परेछ क्या, बेरोजगार मात्रै परेछ। अब बेरोजगार चाहिँ महिला र पुरुष दुवैमा छन्, तर त्यो मानिस पुरुषबाट, त्यो बेरोजगार मानिस पुरुष पर्ने सम्भावना कति र महिला पर्ने सम्भावना कति निकाल भनेको छ हामीलाई यो क्वेसनले। क्वेसनलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। Understanding the problem is half done भन्छ क्या। प्रब्लम राम्रोसँग बुझ्यो भने चाहिँ आधी सोल्युसन सिद्धिन्छ भन्छन् नि। कुन लाग्छ, कसरी लाग्छ, इन्फर्मेसन के के हो, त्यो सबै कुराहरू हामीले एनालाइसिस गर्नुपर्ने भएको हुनाले अब एउटा कम्पनी छ, कम्पनीमा जहाँ पनि कामदार गर्दा अब महिला र पुरुषहरू कामदार हुन्छन्, तर त्यो कम्पनीमा चाहिँ बराबर सङ्ख्यामा महिला र पुरुषहरू हुनुहुँदो रहेछ। अनि डाटा पर्सेन्टेजमा दिएको छ, पुरुषमा 75% चाहिँ
कहाँ भनेको बराबर भन्नु।
रोजगार भएका अनि महिलामा चाहिँ 60% रोजगार भएका। अब बेरोजगार भएको डाटा त्यहीँ आइसक्यो, तपाईँले बुझिरहनु भएको छ, किनभने हाम्रो क्वेसन चाहिँ हाम्रो अनइम्प्लोइड भनिरहेको छ नि। डाटा यहाँ दिएको डाटा चाहिँ इम्प्लोइडको छ, कन्डिसनल प्रोबाबिलिटी चाहिँ अनइम्प्लोइडको सोधिरहेको छ। यो चाहिँ गिभन कन्डिसन हो, अनइम्प्लोइड भन्ने चाहिँ गिभन कन्डिसन हो। अब हामीले त्यो समूहबाट एकजना पर्सन ऱ्यान्डमली सिलेक्सन गर्दाखेरि त्यो मानिस के परेछ, अनइम्प्लोइड परेछ, त्यो थाहा भइसक्यो हामीलाई, त्यो चाहिँ गिभन भयो। अब त्यसो भए त्यो अनइम्प्लोइड चाहिँ पुरुषबाट पर्ने सम्भावना कति छ, महिलाबाट पर्ने सम्भावना कति हो, त्यो निकाल भनेर हामीलाई क्वेसन सोधिरहेछ। त्यसैले हामीले सजिलोको लागि केही सिम्बोलहरू डिफाइन गरिरहेछौँ। हेर्नुहोस् त, let us define the symbols as भनेको छ। यम, यम चाहिँ के त? M is an event of selecting men worker.
त्यहीको त गिभन that हुन्छ।
W women वर्करको सिम्बोल चाहिँ डब्लु। ई चाहिँ के हो त भन्दा ई चाहिँ event of selecting employed person. Employed भने चाहिँ इले रिप्रेजेन्ट गऱ्यौँ, अनइम्प्लोइडलाई चाहिँ केले गऱ्यौँ? युले, अनइम्प्लोइड। अब हामीले निकाल्न पर्ने चाहिँ हामीले यहाँ हेर्नुहोस् है त, हाम्रो कम्पनीमा यम पनि छन्, बराबर सङ्ख्यामा डब्लु पनि छन्। अब मान्छेलाई मैले अब अक्षरमा भने त्यहाँ केही यम र डब्लुमा इम्प्लोइडहरू पनि छन्, अनि अनइम्प्लोइडहरू पनि छन्। यो चारवटा कन्डिसन खुल्ला छ हामीलाई। अब हामीले एकजना मानिस ऱ्यान्डमली सिलेक्ट गऱ्यौँ, छान्यौँ। छान्दाखेरि त्यो मान्छे चाहिँ अनइम्प्लोइडै परेछ। त्यो अनइम्प्लोइड पर्सन चाहिँ मेलबाट पर्ने सम्भावना कति, फिमेलबाट पर्ने सम्भावना कति भनेर हामीलाई सोधेको छ यो क्वेसनले। तसर्थ अब यहाँ भएको डाटालाई हामीले टेबुलेसन गऱ्यौँ, टेबलमा रिप्रेजेन्ट गऱ्यौँ। अब हेर्नुहोस्, यहाँ जब होल्डर यता छ, जेन्डर चाहिँ यतापट्टि छ। त्यो माथिको क्वेसनमा दिएको डाटा भनेपछि इम्प्लोइड। अनि टोटल चाहिँ के मान्यौँ हामीले? तपाईँको कुनै पनि कम्पनीमा पर्सेन्टेजमा डाटा दियो अनि बराबर सङ्ख्यामा मेल र फिमेल छन् भन्यो भने तपाईँले टोटलमा मेलको सङ्ख्या पनि 100 मान्ने हो, फिमेलको पनि 100 मान्ने हो। टोटल चाहिँ 200 आउँछ अब, किनभने पर्सेन्टेजमा हाम्रो पर्सेन्टेजलाई चाहिँ इक्विभ्यालेन्ट टु नम्बर गरेर आयो हुनाले इम्प्लोइड चाहिँ मेलमा कति पर्सेन्ट भनेको छ? 75%। त्यसो भए अनइम्प्लोइड कति त भन्दा 25%, 75जना। यहाँ 100 माने हुनाले 100लाई पर्सेन्टेजमा कन्भर्ट गर्दा त अब 100को बेसिसमा त 100को 75% भने त 75जना हो नि त, 75। ल हेर्नुहोस् त यहाँ। अनि यतापट्टि चाहिँ इम्प्लोइड कति छन् फिमेलतिर? 60। यता कति छन् यहाँ? 40। एड गर्दा 100 छ। त्यसो भए इम्प्लोइड पर्सन चाहिँ कति छन् त? त्यसो भए यहाँ त्यसको रो र कलम सबै हामीले एड गरेका छौँ। इम्प्लोइड चाहिँ मेल र फिमेल गरेर।